मान्छे त हुनुसम्मै भेला भएको छ है। ल बबाल। ल हामीहरू पनि आज चट्ट लाएर नेपथ्यको कन्सर्ट हेर्नको लागि वेम्बलीमा आइपुग्यौँ। कस्तो हुन्छ, नेपालीहरू एकदम धेरै भेला भएको छ। आज चाहिँ मस्तले हामी रमाइलो गर्छौँ। ल अलमोस्ट हामी चाहिँ अब हलभित्र छिर्न लागिरहेछौँ। यहाँ चाहिँ टक्क लाएर एरिना भनेर देखाएको छ। यो हलमा हो सम्भवतः यो नेपालीहरूले गर्ने कन्सर्ट युकेको सबैभन्दा ठुलो कन्सर्ट हुनसक्छ नेपालीहरूले गर्ने चाहिँ। हामी चाहिँ लाइनमा बसेर जाँदैछौँ। यो पहिलोपल्ट हो यति धेरै लाइन बसेर कन्सर्ट गएको, त्यो पनि नेपाली कन्सर्ट। यस्तो अवस्थामा छ। पछाडिसम्म टन्न लाइन छ, यता अगाडि पनि त्यस्तै लाइन। यो चाहिँ हामी उभिएर बस्ने टोलीहरू हो। पछाडि बसेर हेर्ने टोलीहरू अर्कै साइडबाट गएको छ। अब चाहिँ भित्र पस्न लाग्यौँ है साथीहरू हामी अब। ल यस्तो भयो। यस्तो चिसो रहेछ नि त यो त।
कसको पऱ्यो?
ल यस्तो रहेछ हल चाहिँ हाम्रो, चट्ट लाएर मजाको रहेछ। ल सबैजनालाई स्वागत छ। हामी चाहिँ नेपथ्यको कन्सर्टको लागि वेम्बलीभित्र छिरिसक्यौँ। यस्तो छ तयारी, मान्छेहरू भटाभट भर्दैछ। अब चाहिँ केही छिन पछाडि मान्छे यो हलमा चाहिँ टनाटन हुनेछ। त्यो पछाडि चाहिँ नेपथ्यको कन्सर्ट सुरु हुन्छ। हामी पनि रमाइलो गर्छौँ। युकेमा सबैभन्दा धेरै अनि मान्छे भेला हुने कन्सर्ट र युकेको सबैभन्दा ठुलो कन्सर्टको रूपमा नेपथ्यको कन्सर्टलाई 12 वर्ष अगाडि पनि लिएको थियो भने यसपालि पनि त्यस्तै इतिहास रच्दैछ नेपथ्यले। अहिले चाहिँ यस्तो छ अवस्था, मान्छेहरू बिस्तारै बिस्तारै भेला हुँदैछ। कतिजना चिनेको मान्छेहरू पनि हुनुहुन्छ भने कतिजना नचिनेको मान्छेहरू पनि हुनुहुन्छ। हामी चाहिँ एकदम मजाले रमाइलो गर्ने भनेर स्ट्यान्डिङमा आयौँ र माथितिर रहेको छ यता चाहिँ अब सिटिङ, टन्नै मान्छेहरू आँट्ने छ। अनि यो साइड पनि रहेको छ, यतातिर पनि रहेको छ टन्नै।
स्वागत छ। दर्शकवृन्द, तपाईँहरूले सम्झिनुहुन्छ, आयोजकहरूले निम्तो दिनुहुन्छ र यसरी भेट्ने सौभाग्य मिल्छ। 12 वर्षपछि फेरि यो वेम्बलीको एरिनामा भेट गर्ने यहाँहरूको माया र श्रद्धाको लागि धेरै धेरै धन्यवाद छ। आउनुहोस् दर्शकवृन्द, अब नेपथ्यले पहिलो एल्बमको पहिलो गीत सुनाउँछ तपाईँहरूलाई। र नेपथ्य विगत 3 दशकदेखि गीत गाउँदै आएको छ।
गाडी पुगेको छ। आउनुहोस्, हामीले सिन्धु उपत्यकामा भएको एउटा टप्पा गीत, जसलाई कर्णाली नेपाली भाषा खस भाषामा लेखिएको छ, त्यो गाउने।